कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा मंगलबारदेखि बाघ गणना सुरु भएको छ। राष्ट्रिय बाघ गणना अन्तर्गत शुक्लाफाटासँगै यहाँको लालझाडी मोहना संरक्षित क्षेत्र र डडेलधुराको जोगबुढामा स्वचालित क्यामेरा जडान गरी बाघ गणना थालिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। मंगलबार बिहान एक कार्यक्रम आयोजना गरी निकुञ्ज कार्यालयले औपचारिक रूपमा बाघ गणना सुरु गरेको हो। शुक्लाफाटा, लालझाडी, जोगबुढालाई 2 गुणा 2 किलोमिटरका 260 डिग्रीमा विभाजन गरिएको निकुञ्ज कार्यालयले जनाएको छ। यसअघि 43 पाटे बाघ गणना गरिएको शुक्लाफाटामा हरेक वर्ष बाघ गणना गरिँदै आएको छ। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटा मुलुकमै थोरै क्षेत्रफलमा धेरै बाघ भएको निकुञ्ज हो। आहार प्रजातिको पर्याप्तताका कारण यहाँ बाघको संख्या धेरै भएको जनाइएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत चन्द्रशेखर चौधरीले बाघ गणनाका लागि 580 स्वचालित क्यामेरा जडान गरिनुका साथै 77 जनाको प्राविधिक टोली खटिने जानकारी दिएका छन्।